खप्तड दुईवटा शब्दले मिलेर बनेको छ, खापडे प्लस। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ दिनेश रावल। म खप्तड बाबा होटलको कार्यरत मान्छे। केही समयको लागि बुवा घर जानुभएको छ, त्यसै आधारमा दसैँ तिहारको छुट्टीमा म घर आएको थिएँ र मलाई केही समयको लागि यहाँ बस्ने अवसर जुड्यो भनौँ न। अनि त्यही हो। अब खप्तडको बारेमा विस्तृत यदि तपाईँहरू खप्तड घुम्न आउन चाहनुहुन्छ अनि खप्तडको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने म यो भिडियो स्किप नगरेर हेर्नुहोला, म तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछु। त खप्तड दुईवटा शब्दले मिलेर बनेको छ, खापडे प्लस तट। खापडे भन्नाले खापड देउता अथवा खप्तड देउता भन्ने बुझिन्छ भनेपछि तट भनेको ठुलो फाँट भन्ने बुझिन्छ। त्यसै आधार खापडे देउतालाई आधार मानेर खप्तड नामाकरण गरिएको हो। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको हो, जसको मुख्य लक्ष्य भनेको वन्यजन्तु र वनस्पतिको संरक्षण हो। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2025 वर्ग किलोमिटर स्क्वायर रहेको छ। अनि त्यसै आधारमा खप्तडलाई चारवटा जिल्लाले छोएको छ, जुन बझाङ, बाजुरा, अछाम र डोटी। यदि तपाईँ खप्तड आउन चाहनुहुन्छ अनि खप्तडको लागि कुन बाटो बेस्ट हुनसक्छ भन्ने प्रश्नमा हुनुहुन्छ भनेपछि बझाङ र बाजुराको छोटो पर्छ बाई वाक, तर ट्रेकिङको लागि यदि नेचरको इन्जोय लिँदै आउन चाहनुहुन्छ खप्तडमा भनेपछि यता डोटीको बाटो छोटो पर्छ। अनि यता अछामको बाटो अलि खतरनाक छ, किनभनेदेखि बिचमा बाटोमा घनाक जङ्गल छ र त्यहाँ विभिन्न प्रकारका वन्यजन्तुहरूले तपाईँहरूलाई आक्रमण गर्ने सम्भावना पनि अछामको बाटोमा रहेको छ। अनि त्यसै आधारमा यहाँको मुख्य घुम्ने स्थल भनेको खप्तड बाबा आश्रम, त्रिवेणी, सहसैलिङ र खप्तड दह अथवा खापड दह हुन् यहाँको मुख्य घुम्ने स्थल भनेको। अब यसको यो खप्तडमा चारवटा घुम्ने मुख्य स्थल छन्, ती पनि छुट्टै छुट्टै जिल्लामा पर्छन्। जस्तै कि तपाईँको त्रिवेणी डोटीमा पर्छ भनेदेखि खप्तड ताल अथवा खापड ताल बाजुरामा पर्छ भनेदेखि सहसैलिङ अछाममा पर्छ भनेदेखि यता यो खप्तड बाबा आश्रम चाहिँ बझाङमा पर्छ। अनि त्यसै गरी खप्तडको सबैभन्दा हाई अल्टिट्युडमा रहेको एरिया भनेको चाहिँ सहसैलिङ हो। सहसैलिङ धार्मिक स्थल हो, जहाँ चाहिँ शैलेश्वर महादेवको वास भएको छ अथवा शैलेश्वर अथवा काशी विश्वनाथ गए जत्तिकै धर्म लाग्छ, पाप काटिन्छ भन्ने मान्यता पुर्खादेखि चलिआएको छ। त्यो सहसैलिङ एरियामा, सहसैलिङ स्थानमा यदि तपाईँहरू यो क्लाउड छैन, मौसम क्लियर छ भनेदेखि तपाईँहरूले त्यहाँबाट जति आँखाले क्याप्चर गर्न सक्नुहुन्छ सम्पूर्ण एरिया तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो हाई अल्टिट्युडमा छ त्यो सहसैलिङ एरिया। त्यसै गरी त्रिवेणीको पनि छुट्टै धार्मिक मान्यता छ। त्रिवेणीको के छ भनेदेखि त्रिवेणी तिनवटा, साधारणतया हामीले के बुझ्छौँ भने त्रिवेणी भनेको तिनवटा खोलाले मिलेर बनेको सङ्गम स्थल हो। त्यसै गरी त्यहाँ पनि तिनवटै खोलाले मिलेर बनेको छ, जुन गङ्गा, जमुना र सरस्वती। सरस्वती शून्य अथवा अदृश्य छ भनेपछि बग्दै नबग्ने छ सरस्वती भनेदेखि गङ्गा बगेर आउँछ, गङ्गा खोला बगेर आउँछ र जमुना खोला पनि बगेर आउँछ। त्यसको पनि छुट्टै छ, गङ्गा सहसैलिङबाट बगेर आउँछ, जमुना डाफेकोटबाट बगेर आउँछ भन्ने छ। अनि र खप्तड बाबाको पनि छुट्टै मान्यता, धार्मिक मान्यता छ। खप्तड बाबाले करिब 50-60 साल यहाँ मेडिटेसन ध्यान गरेर बस्नुभयो। खप्तड बाबा नेपालको नभए तापनि खप्तड बाबाले यहाँ आफ्ना भनाइ, आफ्ना विचार, आफ्ना जे जति छ, जे जति गर्न सकिने हो खप्तड बाबाले करिब 50-60 सालमा गर्नुभयो। खप्तड बाबाबाट नै यो खप्तड अहिले विश्व इन्टरनेसनल भनौँ न जति छ चर्चा कमाएको छ खप्तड बाबाकै कारणले कमाएको छ भनौँ। किनभनेदेखि खप्तड बाबा आइसकेपछि खप्तड बाबा यस्तो हुनुहुन्थ्यो कि जुन हामीले यहाँको स्थानीय जनताहरूले अब जो जति मान्छेले खप्तड बाबालाई जान्नुभएको छ उहाँले हामीलाई भगवान्, हामी भगवान् स्वरूप मान्छौँ खप्तड बाबालाई, त्यो छ। अनि अब खापड दह भनेको खापड देउताको दह हो, त्यो चाहिँ खापड देउताको दह हो जुन त्यहाँ जात्रा पनि लाग्छ। तपाईँको उधौली उभौली भन्ने जात्रा लाग्छ त्यहाँ खापड दह अथवा खप्तड दहमा खापडे देउताको वासस्थान गर्ने ठाउँ भनौँ न, मन्दिर हो। अनि अहिले चाहिँ हामी यो चार जिल्लाको सेन्टर एरियामा छौँ, जुन बाजुरा छेडेपाटन लेखिन्छ, तथापि यो सेन्टर एरिया हो। यसलाई चाहिँ पूर्वतिर डोटी पर्छ भने पश्चिमतिर बाजुरा पर्छ र उत्तरतिर बझाङ पर्छ भने दक्षिणतिर चाहिँ यो हाम्रो ससैलिङ पर्छ। त्यसै गरी खप्तडमा चाहिँ 22वटा पाटन र 52 झोती रहेका छन्। जुन 22वटा पाटनमध्ये सबैभन्दा ठुलो पाटन घोडा धाउने पाटन हो। र घोडा धाउने पाटनमा चाहिँ घोडा रेस गरिन्छ। यहाँ गङ्गा दशहरा भन्ने मेला लाग्छ, त्यही गङ्गा दशहरा मेलामा चाहिँ भलिबल हुन्छ, अनि पूजाआजा हुन्छ, अनि घोडा रेस पनि हुन्छ मनोरञ्जनको लागि। अनि यदि तपाईँहरू पनि यहाँ खप्तडमा घुम्न चाहनुहुन्छ भनेपछि आउनुहोस्, घुम्नुहोस्, मजा लिनुहोस्, नेचरको मजा लिनुहोस्। यहाँ प्रत्यक्ष रूपमा स्याल देखिन्छ, कागहरूको जम्मै बथान छ यहाँ। अनि तपाईँको बेस्ट सिजन भनेको चाहिँ जेठ वैशाख असार साउनतिर हुनसक्छ, किनभनेदेखि स्थानीय जनताहरूले यहाँ गोठहरू ल्याएको हुन्छ माथितिर खप्तडतिर। अनि यहाँ पाटन पनि हरियाली हुन्छ चारैतिर, 22वटा पाटनमा रङ्गीचङ्गी फुलहरू फुलेका हुन्छन्। अनि यहाँ दही खान पाउनुहुन्छ, दुध खान पाउनुहुन्छ, घोडामा मस्तले चढ्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। अनि यहाँको स्थानीयसँग वार्ता गर्न सक्नुहुन्छ। अनि त्यसै आधारमा चाहिँ बेस्ट सिजन भनेको चाहिँ जेठ असार साउनतिर हुन्छ। हेर्नुहोस्, खप्तडमा चाहिँ मुख्य वन्यजन्तु के पाइन्छ त, यहाँको मुख्य वन्यजन्तु कुन हो राष्ट्रिय निकुञ्जको भन्ने तपाईँहरू चाहनुहुन्छ, प्रश्न छ तपाईँहरूको मनमा भनेपछि यहाँको मुख्य वन्यजन्तु जङ्गली कुकुर भन्ने बुझिन्छ। तर तथापि जङ्गली कुकुरहरू कमै मात्रामा पाइन्छ। अब घुम्न आएको एक दुई दिनको लागि घुम्न आएका हुन्छन् टुरिस्टहरू, अब त्यति बेला चाहिँ नदेखिन पनि सक्छ। अब जुनको अब भाग्य बलियो छ त्यसले चाहिँ देख्न सक्छ सायद मेबी। अनि यो खप्तड राष्ट्रिय निकुञ्जमा म्याप्स पनि पाइन्छ। म्याप्स भनेको के हो भनेदेखि अब तपाईँहरूलाई प्रश्न लाग्छ अब यता यो म्याप्स भनेको के हो भनेदेखि अब तपाईँहरूलाई प्रश्न लागे जानेको छैन भन्नेलाई प्रश्न मनमा उब्जेको छ भनेपछि maps medicinal and aromatic plant भन्छ। मेडिसिनल भनेको कस्तो भने मान्छेको स्वास्थ्य गडबडी भएछ अनि त्यसै आधारमा यदि स्वास्थ्यमा तलमाथि भएछ भनेपछि त्यो खाएपछि सुधार आउने अथवा हस्पिटलमा प्रयोग हुने, औषधिको रूपमा प्रयोग हुने भनौँ न, त्यही प्लान्टलाई चाहिँ म्याप्स प्लान्ट मेडिसिनल प्लान्ट भनिन्छ भनेपछि एरोमेटिक प्लान्ट भनेको सुगन्ध छर्ने हो। जस्तो कि बास्नाहरू अब फुल फुलेको हुन्छ चारैतिर अनि बास्नाहरू आउने त्यस्तो टाइपलाई चाहिँ एरोमेटिक प्लान्ट भन्छ। अनि मेडिसिनल प्लान्ट के पाइन्छ भनेदेखि यहाँ पाँचौँले पाइन्छ, गोनाल्नु। यहाँको बेस्ट भनेको चाहिँ गोनाल्नु हो, किनभनेदेखि यहाँको प्रयोगमा आउने, अब त्यति साह्रो यहाँको स्थानीय जनताहरूलाई थाहा हुँदैन, तथापि प्रयोगमा आउने भनेको चाहिँ गोदाल्नु। अब गोदाल्नु चाहिँ कस्तो रोगमा चाहिँ डिजिजमा चाहिँ प्रयोगमा आउँछ भनेदेखि तपाईँको रुगा लागेको अनि त्यस्तो झाडा पखाला भएको त्यस्तो टाइपमा चाहिँ अब नर्मल्ली गोदाल्नु प्रयोग गर्छन्। अनि तथापि यो राष्ट्रिय निकुञ्जमा चाहिँ त्यस्तो वन्यजन्तु भनौँ न जडीबुटी वन्यजन्तु अथवा अर्थात् जडीबुटी कोर्न मनाइ छ अथवा ऐन नियम हुन्छ छुट्टै राष्ट्रिय निकुञ्जको, अथवा कारबाही गर्न सक्छ तपाईँहरूले कोर्यो भने। तर पाउने भनेको जस्ट फाउन्ड, कोर्न चाहिँ पाउँदैन, तर यहाँ पाउने भनेको चाहिँ त्यो हो। अनि तपाईँको जेठ वैशाखतिर चाहिँ यता प्रशस्तै साग पनि पाइन्छ, जस्तो कि अब यता रायो पनि पुगेको हुन्छ, रायो पनि पाउँछ।
गोठालाहरूले लगाएर गएका हुन्छन्, त्यो रायो पनि उब्जिरहेको हुन्छ। अनि दन्ते भन्ने हुन्छ, यहाँ जङ्गली साग पनि जम्मै पाउँछ, त्यस्तो टाइपको पनि छ। अनि तपाईँ यदि अब त्यही हो, जे जति मैले भने त्यो तपाईँहरूको मनमा केही प्रश्न उब्जेको छ भनेपछि कमेन्ट गर्नुहोला। अर्को भिडियो पनि हामी बनाउन सक्छौँ त्यसै आधारमा, जुन खप्तडको बारेमा तपाईँको मनमा उब्जेको प्रश्नहरू कमेन्ट गर्नुहोला, हामी अर्को भिडियो पनि बनाउन सक्छौँ। यदि तपाईँहरू खप्तडको बारेमा पर्सनल्ली मेसेज दिन चाहनुहुन्छ अथवा केही कुरा जान्न चाहनुहुन्छ भनेपछि, मनमा उब्जेको प्रश्न छ भनेपछि तपाईँहरू मेरो फेसबुक आइडी पनि छ, दिनेश रावल छ, इङ्ग्लिसमा टाइप गर्नुहोला, ट्याक्क आइहाल्छ। खप्तडकै फोटो छ अगाडि, पछाडिपट्टि हिउँको ब्याकग्राउन्ड छ। अनि त्यही नम्बर जुन 9865931145 वाट्सएप पनि छ मेरो, दिनेश रावल भन्ने, त्यहाँमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यदि खप्तडको बारेमा केही जान्न मन छ भने, प्रश्न उब्जेको छ मनमा भनेपछि, तत्काल खुल्दुली लागेको छ भनेपछि तत्कालै नै जान्न चाहनुहुन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। अनि यदि खप्तडमा आउन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झनुहोला, किनभनेदेखि हामी यहाँ होटल सञ्चालन गरेर बसिरहेको छौँ। अनि हामीलाई सम्झनुको लागि, कन्ट्याक्ट गर्नुको लागि 9865931145मा कन्ट्याक्ट गर्नुहोला। अर्थात् कहिलेकाहीँ बाइचान्स लागेन फोन भनेदेखि अर्को नम्बर पनि छोडेर जान्छु, 9869824180मा कल गरेर आउनुहोला। यदि तपाईँहरू कल गरेर आउनुभयो भने हामीलाई पनि यहाँ खाना बनाउन सजिलो हुन्छ, रुमको छुट्टै यो व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसै आधारमा तपाईँहरू यदि आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर आउनुहोला।